हेलो दाइ।
Good evening, sir.
Jai Shri Ram. Jai Shri Ram.
Okay, so good evening everyone. How are you all?
Fine sir.
Good evening.
Evening दाइ।
Good evening, good evening, good evening. How are you? ठिक छ? म त गल्तीले बिर्सेर 10 मिनट पहिले स्टार्ट गरिहालेँ, ठ्याक्कै 9:10 देखि थियो। ठिकै छ, केही छैन। ओके,
गफ गरिरहेको न छिटो भएछ भने।
के गर्ने, कुर्ने त 10 मिनट कि पढाउने स्टार्ट गर्ने भन?
होइन दाइ, स्टार्ट गर्नु, स्टार्ट
पढाउन स्टार्ट गर्नु सर।
कुर्ने दाइ, कुर्ने कुर्ने, खाना खाइरहेको छु दाइ।
गर्नु।
कोही आयो हुन्न नि।
दाइ क्लास 11 हो नि?
स्टार्ट गर्नु दाइ, स्टार्ट गर्नु।
ल।
छिटो भयो भने हुन्छ सर अहिले।
हल्ला नगर, हल्ला नगर, ए प्लिज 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 प्लिज।
दाइ भिडियो आइसक्यो।
ल एक दुईवटा नोटिसहरू दिँदै गर्छु म है। नोटिस चाहिँ के छ तिमीहरूको लागि चाहिँ मैले एकदमै मेहनत गरेर है, तिमीले भिडियो हेरेपछि पनि थाहा हुन्छ ओके कति मेहनत गरेर बनाइन्छ। हेर, यसो हेर त, यो जुन भिडियो छ मैले आज पनि रिलिज गरेँ है, करिब करिब 1500 स्टुडेन्ट्सहरूले अलरेडी हेरिसकेको छ। सो यो भिडियोजहरूबाट तिमीहरूलाई हेल्प भइरहेछ कि छैन? लाइक मैले हिजो बाइनोमियल थ्योरमको पनि पढाएको थिएँ, ओके, ए बाइनोमियल थ्योरमको पनि बनाएको थिएँ, ओके। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो यो कस्तो छ, तपाईँलाई यो हेल्प भइरहेछ? मलाई एकचोटि जानकारी गराउनुहोस् त हजुर। यो हजुरलाई हल्ला हेल्प हुँदैछ कि नै, मलाई यो जानकारी गराउनुहोस् त। Is this helpful for you all? So यदि तपाईँहरूको लागि यो हेल्पफुल छ भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले मजाले बाइनोमियल थ्योरम पढेकै छैन, मैले शक्ति ब्याचमा पढाइदिएको छु है, तपाईँहरूलाई रेकर्डिङ पनि राखिदिएको छु, गएर एकचोटि हेर्नु होला। यदि पढ्नु भएको छैन भने टेन्सन छैन, म पढाउँछु फेरि यो ब्याचमा म पढाउँछु, टेन्सन नलिनुहोस्। ओके, इनफ छ त ए प्लस ल्याउनु। यस, मैले बनाएको जुन क्वेसनहरू छ त्यो मैले मात्र बनाएको चाहिँ होइन है, यो गल्तीले पनि नसोच। हामी चाहिँ म्याथको एनइबीको लागि है, इन्ट्रान्सको टिम छुट्टै हुन्छ, एनइबीको चाहिँ हाम्रो 7वटा 8वटा टिचर छन् म्याथको लागि मात्र। त्यो 7-8वटा टिचर मिलेर हामी बनाउँछौँ त्यो। ओके, पहिला लेख्छौँ, त्यसपछि क्वेसन फाइनलाइज गर्छौँ, त्यसपछि मिलाएर टक्क मिलाएर हामी दिन्छौँ। ओके, त्यही भएर बहुत मेहनतले त्यो क्वेसन बनाइन्छ। त्यो क्वेसन प्र्याक्टिस गरेपछि तिमी दायाँ बायाँ यताउता केही पनि हेर्नु पर्दैन, केही पनि पढ्नु पर्दैन, तर कन्सेप्ट र साथसाथ त्यो क्वेसन चाहिँ प्र्याक्टिस हुनुपर्छ। ओके दाइ डर लागिरहेको छ इक्जाममा, ओके डराउनु चाहिँ पर्दैन। ओके ल, अब चाहिँ म क्लास स्टार्ट गरेँ। ओके, सो इन्टिग्रेसन हाम्रो चल्दै थियो। ओके, मलाई लाग्छ कि आज म 2 घन्टा पढायो भने चाहिँ हाम्रो इन्टिग्रेसन भ्याउँछ, तर मेरो टाउको दुखिरहेको छ, त्यही भएर म अलिकति कमै पढाउँछु आज पनि है। ल स्टार्ट गरौँ क्लासेस। मैले चाहिँ अब स्टार्ट गरेँ क्लास है। ल, सो म हिजो कहाँसम्म थिएँ ठ्याक्कै एकचोटि हेरौँ, यो साइनवाला क्वेसनमा म थिएँ है। ल देखिरहेको छु, स्क्रिन सेयरहरू भइरहेको छ सबै प्रपरली। म कहाँ थिएँ, ठ्याक्कै यो नम्बरमा थिएँ, 1 प्लस साइन 2 कसमा थिएँ। ल यो क्वेसन हामीले गरिसकेको छौँ है। ल नेक्स्ट क्वेसनमा जाउँ है। अब चाहिँ म माइक खोलिदिन्छु, कोही हल्ला नगर, मलाई फटाफट पहिला यो क्वेसनहरू भ्याउनु देऊ, अनि त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँला। ओके ल एकचोटि
सर रिपिट गर्नुहुन्छ कि पछि सबै?
इन्टिग्रेसन फेरि रिपिट हुन्छ, मैले भनिदिएको छु। ओके
यो हामीले 11को भिडियो भर्खर हेरेर सकौँ कि।
दाइ
अब 11को एउटा एक दिनको त होइन नि यो भिडियो कि पुरै बनिहाल्छ कि, टाइम लाग्छ हौ।
हामीले 11को यो पुरानो वाला भिडियो हेऱ्यौँ क्या, अनि अब फेरि यो सक्नुहुन्छ कि हुँदैन भने कि फेरि हजुरले पुरा सक्नुभयो नि त आदि।
ल यो आदि होइन, अब त भ्याउनु लागिसक्यो, एउटा पोर्सन मात्र बाँकी छ इन्टिग्रेसनको। ल हेर, सो यस्तो खालको क्वेसन हल्ला नगर, पुरै रिपिट गर्छु, हेर न, हल्ला नगर।
यो फेरि पुरै रिपिट गर्नुहुन्न?
सो यस्तो खालको क्वेसन यदि आइदियो भने अब हामी के गर्छौँ हेर है, ध्यान देऊ। फर्स्टमा तिमीलाई नै थाहा नै छ मैले फर्मुलाहरू बनाएर लेखेको, तिमी यसरी गर, यसलाई डिएक्स लेखिदेऊ 2 प्लस 3। कसको फर्मुला चाहिँ के हो भन त मलाई? कसको फर्मुला मैले लेखाएको थिएँ सबभन्दा अगाडि, cos square x by 2 minus sine square x by 2 लेखेको थिएँ। र यसको अगाडि पनि केही छैन भने इन्टु 1 हुन्छ, 1 इन्टु 2 भनेको त 1 हुन्छ। सो हामीले यसको पनि फर्मुला लेखिदिन्छौँ दाइ, किन है 2 र यो 1 को पनि फर्मुला लेखिदियो। 1 को फर्मुला के हो? Sine square x by 2 plus cos square x by 2, can I write like this? Plus 3 cos square x by 2 minus sine square x by 2। ल भन यो किन मैले लेखेको सोच त, यो 1 यहाँ थियो त्यही भएर मैले लेखिदिएको, यहाँ लेख्न पाइन्छ कि पाइँदैन भन त? केही छैन भने त 1 हुन्छ र 1 को मैले फर्मुला लेख्न पाइन्छ यो sine square theta plus cos square theta equals to 1। अहिले थिटाको ठाउँमा एक्स बाई 2 छ, एक्स बाई 2 छ, पुरा क्लियर छ? ल अब म के गर्छु, तिमीहरूलाई थाहा नै छ यो क्वेसनमा, यो सबै क्वेसनमा हामीले के गर्थ्यौँ, माथि के लिन्थ्यौँ, के लिन्थ्यौँ?
Sec square.
X by 2 dx divide by, तल पनि हामीले यसलाई यसरी लेख्नुहुन्छ, 2ले मल्टिप्लाई गरिदेऊ, x by 2 plus 2 cos square x by 2 plus 3 cos square x by 2 minus plus minus 3 sine square x by 2। अरे भाइ मैले के गरेको छु भने यसले यसलाई मल्टिप्लाई गर्यो, यसलाई मल्टिप्लाई गर्यो, यसले यसलाई, यसलाई यसलाई, ठिक छ? र यो ब्राकेट ओपन भयो, ठिक छ? यो बुझेको हो? त्यही भएर सेक। अनि अर्को कुरा है, यहाँ पनि हाम्रो सेक स्क्वायर, यहाँ पनि हाम्रो के हुन्छ, हाम्रो यहाँ पनि sec square x by 2 हुन्छ, हुन्छ कि हुँदैन? ल अब माथि पनि एक्स बाई 2 डिएक्स भयो, तल पनि के हुन्छ? अब हेर त, यो र यो र यो र योबाट हामीले केही कुरा गर्न मिल्छ? एकचोटि सोच त, के के गर्न मिल्छ? माइनस प्लस गर्न मिल्छ?
सर, 8:55 को टाइम थियो त, छिटै सुरु गर्नुभयो।
हजुर हजुर
Excuse me sir, sir, sir.
हजुर हजुर भन्नुहोस्।
सर, मेरो एकजना साथीले हजुरसँग पढ्छु भनेर मात्रै जोइन गरेको रहेछ, तपाईँले उसलाई अर्कै ब्याचमा हालिदिनु भयो।
ओके ठिक छ, उसलाई भन न मसँग कन्ट्याक्ट गर्नको लागि। ल
ए हस्, उसलाई यही ब्याचमा हालिदिनु रे, तपाईँसँग मात्रै पढ्छ।
अब यस्तो छ कि यो ब्याचमा यति धेरै बच्चै भइसकेको छ कि म आउट अफ टाउको भइसक्यो। हेर न ल, तिमी नै हेर ल, यो ब्याचमा मात्र एउटै क्लासमा कतिजना स्टुडेन्ट अटाउने कि? अहिले इन्टिग्रेसन चलिरहेको छ नि, त्यही भएर बच्चा आइरहेको छ, नत्र त यति फुल हुन्छ कि म कनेक्टेड सेक्सन राखेको छु। हेर तिमीलाई विश्वास हेर त है, 300 स्टुडेन्ट राख्छु भनेर सोचेको थिएँ, 893 जना स्टुडेन्ट राखिरहेको छु, बुझिरहेको छौ है?
उसले हजुरलाई रिक्वेस्ट गरिदिनु भनेको छ, तपाईँसँग मात्रै पढ्ने भनेर मात्रै जोइन गरेको उसले।
बुझिरहेको छु। ओके ठिक छ ठिक छ ठिक छ, ल म आफ्नोमा राखिदिन्छु, नो प्रब्लम, राख्न पाइयो, नो प्रब्लम।
Thank you sir.
त्यो 11 को भिडियो कतिखेर आउने हो?
अब त्यो चाँडै आइहाल्छ, टेन्सन नलिऊ है। ल अब यहाँ हेर त, यो
दाइ, मेरो नामबाट दुईजना छ दाइ, एकजना एक्स्ट्रा को आइसकेछ।
ल हल्ला नगर, ए भयो छोडिदेऊ, पढ्न देऊ न, के जान्छ होइन, शान्ति। ल पहिला सुन फटाफट, मैले अहिलेसम्म केही पनि गरेको छैन। ल फेरि मेटेर सिकाइदिउँ कि क्या हो? को स्टुडेन्ट ढिलो आयो चाँडो आयो, ल पख म फेरि सिकाइदिन्छु। ल मेटेर, ढिलो चाँडो आएको थियो त्यही भएर। ल मैले 10 मिनट पहिल्यै स्टार्ट गरेको थिएँ, त्यही भएर अलिकति थाहा पनि नहोला कसै कसैलाई, मलाई बेकारमा फाल्तुमा गाली नगर। ल यहाँ हेर, क्वेसन मैले यो लिएँ है, नयाँ क्वेसन छ। अब नयाँ क्वेसन लिएपछि सल्युसन लेखेँ मैले, र तिमीहरूलाई मैले पहिले नै यसको फर्मुलाहरू लेखाइदिएको छु। डिएक्स डिभाइड बाई 2 है इन 2 प्लस 3, र कसको फर्मुला के छ? यसलाई कसको फर्मुला राम्ररी थाहा होला, के हुन्छ? Cos square x by 2 minus sine square x by 2 हुन्छ। सो यसको फर्मुला तिमीलाई थाहा थियो, र यहाँ केही छैन भने 1 हुन्छ, तिमीलाई थाहा छ नि, 2 1 जा 2 नै हुन्छ। सो हामीले के गर्छौँ, यो 1 को पनि फर्मुला लेखिदिन्छौँ। तिमीलाई मैले पहिले बताइदिएको छु 1 को फर्मुला के हुन्छ। यदि एक्स बाई 2 छ भने एक्स बाई 2 वाला फर्ममा लेख्नु पर्यो यहाँ पनि। ओके, सो यहाँ हामी sine square SIN sine square theta plus cos square theta वाला यो फर्मुला लेख्न मिल्छ यसको ठाउँमा।
र प्लसको प्लस छँदैछ, 3 को 3 छँदैछ, cos square x by 2 minus sine square x by 2 लेख्न मिलिन्छ। अब यहाँ ध्यान दिउँ त, dx छँदैछ, पहिला यसलाई मल्टिप्लाई गरिदियो, यसले यसलाई पनि मल्टिप्लाई गर्छ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ, यसले यसलाई पनि गर्छ, यसले यसलाई पनि गर्छ, मल्टिप्लाई है, ठिक छ। सो मल्टिप्लाई गर्छ भने हामीले यसलाई यसरी लेख्न मिल्छ, 2 sine square x by 2 plus 2 cos square x by 2 plus 3 cos square x by 2 minus 3 sine square x by 2 लेख्न मिल्छ। मैले मल्टिप्लाई गरिदिएको है, मेरो कुरा क्लियर छ? ओके, अब यहाँ ध्यान देऊ त सबैजना, यो कस छ र यो कस छ है, 2 र प्लस 3 कति भइहाल्छ, 5 कस भइहाल्छ। Okay, so 5 cos square x by 2 र 2 साइनबाट माइनस 3 घट्छ भने कति हुन्छ मलाई भन त, 2बाट 3 गयो भने चाहिँ कति हुन्छ, माइनस 1 हुन्छ, minus sine square x by 2 हुन्छ कि हुँदैन ल भन त। सो यति लेखेको बुझ्यौ ल भन, यति लेखेको बुझेको हो सबैले बुझेको हो? म माइक खोलिदिन्छु, यदि कुनै इस्यु आउँछ भने मलाई भन। यति लेखेको बुझेको हो?
यसलाई बुझ्यो।
ओके, अब म माथि तल के गर्छु, माथि मैले sec square x by 2 लिएँ, तल पनि म sec square x by 2 लिन मिल्छ, जहिले सधैँको नियम।
दाइ सुरुबाट।
हाम्रो लाइन कटिसकेको थियो, एकपल्ट सुरुदेखि भनिदिनु नि।
ओके, बाबु के भयो?
लाइन कटिसकेको थियो के, सुरुदेखि भनिदिनु नि एकपल्ट।
मैले दुईचोटि भने यो हिसाबलाई, नपत्याए साथीहरूलाई सोध त एकचोटि तिम्रो।
दाइ 10बाट सुरु होइन, 13बाट सुरु
छैन लाइन।
ल ठिक छ, टेन्सन नलेऊ, टेन्सन म फेरि भनिदिन्छु, टेन्सन नलेऊ, एकछिन पख ल।
भयो।
अब यसलाई पनि म 1 बाई ए हे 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 बर्बाद पार्यो यसले क्लासलाई, माइक बन्द गर ल यसरी। अनि sec square x by 2 सधैँको प्रोसेस सेम के, यो पोर्सन नै त्यस्तै छ के, सेक स्क्वायर लिने टाइपको वाला छ के, र गिने चुनेको हिसाब छ है, ठिक छ।
11को भिडियो कहिले आउँछ?
चाँडै आउँछ राजा, म सोच्दैछु कि चाँडोभन्दा चाँडो फालिदिउँ, तर एउटा बेस्ट कन्टेन्ट बनाउनु, बेस्ट बनाउनु पर्यो नि है, कि सधैँको लागि होस् के, त्यो म चाहन्छु कि।
कर बिचमा।
फेरि यो पनि बुझिरहेको छैन दाइ, त्यही भएर।
ओके ठिक छ, म यसलाई फेरि पढाउँछु नि त, मैले भनिसकेँ त यस्तो छ कि तिमीहरू मलाई माइक बन्द गर्छु, धेरै हल्ला गर्छु यस्तो कुरा सोद्धा, यस्तो कुरा सोध्यो भने त कसले कसले क्लासै भ्याउँदैन। म एकचोटि सिलेबस भ्याइदिन्छु, त्यसपछि 11 क्लासको तिमीहरू हेर्दै गर, 12 क्लासको क्लासहरू आफै बुझ्न थाल्छौ नि त है, ठिक छ। सो त्यही भएर अब 1 घन्टाको भिडियो होइन कि म सुट गरेर भ्याइदिउँ है, सबै कामहरू अहिले नै चलिरहेको छ, इम्पोर्टेन्ट क्वेसनहरू यताउता सबै टाइम भ्याउनु पर्ने हुन्छ। तिमीलाई थाहा छ लिटरली एउटा भिडियो बनाउनको लागि मैले लगभग लगभग 8 घन्टादेखि 10 घन्टा मिहिनेत गरेर आउँछु कि, त्यही भएर त मेरो कन्टेन्ट स्टुडेन्टलाई मन पराउँछ है। पुरै रिसर्च गर्नुपर्छ नि त मैले पनि है, छोटो टाइममा कसरी सबैलाई बुझाइदिने पुरै इन्ट्रोगेसन त त्यो पनि म चाहन्छु नि त, मलाई समय दिनु पऱ्यो नि त तिमीहरूले। म हात खुट्टा बाँधेर त बसिरहेको छैन, मलाई थाहा नै छ। इक्जाम तिमीहरूको, स्ट्रगल मेरो, हैन? त्यस्तो लाग्छ कहिले कहिले मलाई। यो बुझ्यौ मैले के गरेँ? यसलाई यसलाई खोलिदिएँ, यसलाई यसलाई मैले खोलिदिएँ। ओके, म इन्टिग्रेसन फेरि पढाउँछु भनिसकेको छु मैले। यो काट्न मिल्छ, काटिदिएँ। अब के छ, sec square x by 2 dx divide by यो काटेपछि बाँकी के बच्यो, 5 माइनस अनि साइन बाई कस भनेको tan square x by 2 लेख्न मिल्छ। ल बताऊ, मिल्छ? मिल्छ। अब चाहिँ तिमीले के लिने, यो tan र x by 2 लाई स्क्वायरलाई नलिने है, tan x by 2 लाई तिमी के लिन्छौ, लेट t गर्छौ, let t equal to tan x by 2 गर्छौ। त्यसपछि के गर्छौ, यसको डेरिभेटिभ गर्छौ, d by dx equal to d by dx tan tan x by 2। यो मेथडहरू सबै 11 क्लासमा बुझाइएको छ कि, 12 क्लासको त यहाँ लास्टमा गएर फर्मुला मात्र लेख्ने हो कि, 11 क्लासको सबै कुरा छ कि यहाँ चाहिँ। dt equal to यो चाहिँ के हुन जान्छ, 1 by 2 sec square x by 2 हुन गयो र यो चाहिँ dx चाहिँ यता dx आउने भयो, बुझ्यौ? अब यहाँ हेर त, अब चाहिँ के हुन्छ, हामी यसलाई हेरौँ। अब यसलाई फेरि उठाएर ल्याउँ त, यसलाई उठाएर ल्याउँ, कपी गर्ने अनि तल पेस्ट गरिदिउँ। ल हेरौँ, पेस्ट गरिदिउँ है। अब चाहिँ यसलाई हेर त, हामीले के के गर्न मिल्छ, यो dx sine sec square x dx sec square x dx के लेख्न मिल्छ हेर त, यो 2 लाई उता फालिदिउँ न है। सो यो 1 बाई 2 थियो त, यो 2 यता गयो भने त यता हुन्छ। सो यो 2 dt लेख्न मिल्छ, 1 बाई 2 यहाँ थियो, 1 बाई 2 यहाँ थियो त 2 यता गयो भने चाहिँ मल्टिप्लाई हुन्छ। सो यतिको ठाउँमा म यति लेख्न मिल्छ, यतिको ठाउँमा म यति लेख्न मिल्छ, मिल्छ। सो यहाँ म 2 dt माथि लेख्न मिल्यो। अब तल के छ? 5 छ त 5 t square x by 2 छ त त्यहाँ के यो हेर त tan x छ त tan x हामीले के लेट लिएको थियौँ यहाँ हेर त, tan x हामीले के लेट लिएको छौँ? टी लेट लिएको छौँ। अनि स्क्वायर पनि छ है त हाम्रो tan square हुने भयो, ठिक छ। ल अब यसको इन्टिग्रेसन गर्न कुनै आइतबार छँदै छैन तिमीहरूलाई। 2 बाहिर फालिदेऊ, dt छँदैछ, 5 माइनस टी स्क्वायर है। अब तिमीलाई थाहा छ कुन फर्मुला लाग्छ यो, तिम्रो तिनवटा फर्मुलाबाट एउटा फर्मुला, यसलाई स्क्वायर बनाइदेऊ न, यसलाई स्क्वायर बनाइदेऊ त कसरी बनाउने? 5 रुट अन्डरको whole square minus t square. So यो कुन फर्मुला हो? I hope तिमीहरूलाई यति चाहिँ थाहा होला है। 1 2 3 कुन नम्बर फर्मुला एकचोटि हेरेर आफै लगाउन सक्छौ? ल यदि सक्दैनौ भने चाहिँ म यहाँ गराइदिन्छु। हेर त 2 को 2 छँदैछ, 1 by 1 by root under 5 log root under 5 plus t root under 5 minus t plus c र 1 बाई 2 यो काट्यो हैन, यो काट्यो अनि 1 by root under 5 log root under 5 plus t को भ्यालु कति थियो? tan x by 2 थियो, root under 5 minus tan x by 2 छ प्लस c। ल यति हो हाम्रो एन्सर। बुझ्यौ? बुझेको यो सबैले?
सर एकचोटि फेरि देखाउनु फेरि।
ल पख पख
एकचोटि फेरि गरिदिनु।
ल यो छोडौँ है, यो छोडौँ। तिमीहरू यति यो यसको फर्मुला लगाउन सक्छौ? ल बनाऊ, बताऊ।
सक्छौँ सर, सक्छौँ मजाले।
म यति मात्र बोल्छु, म अरू केही पनि बोल्दिनँ। यदि यति लास्ट फर्मुला तिमीले लेख्न सक्दैन हजुर फेरि गरिदिनु।
दाइ आज डिफरेन्सियल गरौँ न है।
दाइ
हजुर
यहाँनिर 1 अपन
ल हेर फेरि भनिदिन्छु, ल फेरि भनिदिन्छु। हिजोको हिसाबबाट तिमीले स्टार्ट गरेको छौ भने चाहिँ बुझ्छौ न। हेर यस्तो खालको क्वेसन आयो, यो सुन हल्ला नगर, यो क्वेसन आयो भने चाहिँ मैले के गरेँ, यो क
डिफरेन्सियल गरौँ दाइ।
डिफरेन्सियल गर्नु हुँदैन है। अब तिमीले हल्ला गर्यो भने डिफरेन्सियलको बारेमा म तिमीले रिमुभ गरिदिन्छु है, मैले भनिदिएको छु
है। कुरा नगर नि यार।
फेरि
नहोस् मलाई हेर्न
1
कस्तो कुरा पढ्नु न।
2 3 बन्द गर त माइक। त्योहरू माइक बन्द गर्छौ कि के गर्छौ? ओके ठिक छ, शान्तिले पहिला सुन है मेरो कुरा। क्वेसन यो हो, क्वेसन यो आयो, तिमीले एउटा हेर, म इन्टिग्रेसनलाई के भन्छु, नयाँ कुरा मानेर तिमीले वान बाई वान सबै हिसाबलाई चाहिँ हेर, पहिला गर, मिस्टेक गर त्यहाँ, अनि त्यसपछि प्र्याक्टिस गर। तिमी भन्छौ नि कि म एक रातमा राति पढ्छु अनि भोलि गएर म इक्जाममा लेखेर आउँछु, त्यसरी हुँदैन। इन्टिग्रेसनमा चाहिँ डेरिभेटिभको सक्छौ, तर यो चाहिँ इन्टिग्रेसन हो। ओके ठिक छ। ल अब यहाँ ध्यान दिऊ। सो यसको अगाडि 1 हुन्छ, 1 हुन्छ र यो यस कसको मैले फर्मुला लगाइदिएको, जुन फर्मुला मैले माथि नै दिइसकेको छु। सो यो 1 को पनि मैले फर्मुला लगाइदिएँ र यसको पनि फर्मुला। अब यो मल्टिप्लाई हुन्छ र यो पनि मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भएपछि के हुन्छ, यो र यो प्लस भयो र यो र यो माइनस भयो। So 2 plus 3 5 cos square x by 2 र 2बाट माइनस 3 घटेपछि माइनस 1 साइन स्क्वायर यो भयो। अनि मैले sec square x by 2 x sec square x by 2 माथि तल एड गरेँ। एड गरेपछि के हुन्छ, माथिको त्यस्तै छोडिदिएँ, तलको चाहिँ सेक स्क्वायरलाई 1 बाई कस लेखिदिएँ। कस लेखेपछि यो कस चाहिँ सबैको ब्राकेटमा गयो र यसरी यसरी हामीले खोल्नका लागि यसलाई खोलिदियौँ र यसलाई काट्यौँ। काटेपछि चाहिँ के हुन्छ, यो त फर्मुला भयो त, यो त ट्यान स्क्वायर भयो, यो काटेपछि पाँच मात्र बाँकी बच्यो, 5 मात्र बाँकी बच्यो। अब यसमा मैले के लिएँ, टेन र एक्स बाई टूलाई मैले कमन के अरे त्यो लिएँ, लेट लिएँ। लेट लिएपछि चाहिँ के हुन्छ, यसलाई चाहिँ मैले अब यताउता गरेर यो 2t भनेको चाहिँ यति बनाएँ। किन यति बनाएँ, किनकि यहाँ तिमी माथि यो क्वेसनमा हेर्छौ भने यहाँ मैले यो क्वेसन लिएँ र यहाँ राखेँ, पहिले जस्तो सेम पुरानो स्टाइलमा छ। ओके ओके
सर धेरै भयो।
दाइ पोजिटिभ वाला गर्नु न, पोजिटिभ वाला।
फेरि गराइदिन्छु, केही छैन।
लेट मात्र बुझाउनु दाइ।
साइन
सर धेरै फास्ट।
म फेरि पढाइदिन्छु यो क्वेसन।
दाइ ठिक छ, बट अस्तिको पोजिटिभ गर्नु न।
दाइ अस्ति नै मैले भनेको थियो त्यो एउटा क्वेसन हैन।
पोजिटिभ भएको वाला।
हेलो हल्ला नगरौँ।
तपाईँले भन्नुभयो गराएको छ,
एक
दाइ
आएको छैन त्यहाँ।
किन हल्ला गर्छौ तिमीहरू?
एङ्गलमा पोजिटिभ हुनु।
को बोलेको एङ्गलमा पोजिटिभ हो?
दाइ मैले एउटा क्वेसन अस्ति नै दिएको थिएँ के, त्यसो भएर भन्नु।
निरुपा बुढा
तिम्रो कोही सत्येन्द्र यादव हो?
हो सर।
अनि तिमी मलाई, मैले के भनेको थिएँ तिम्रो वाट्सएपमा, मैले तिमीले वाट्सएपमा मलाई मेसेज गर्यौ पहिला।
म्यासेज गरेको थियो, तपाईँले भन्नुभयो एउटा क्वेसन गराएको छु बेसिक म्याथको, तर मैले हेरेँ गराएको छैन, आएन मलाई, त्यसो भएर दुई।
ए ओके, ल म गरिदिन्छु अहिले। ल यहाँ हेर, यो 1 छ, यो कस छ, मैले यसको फर्मुला राख्ने हो क्या फर्स्टमा। सो यो 1 को फर्मुला के हो? Sine square theta plus cos square theta plus 3। कसको फर्मुला के हो? मैले लेखाइदिएको छु, के लेखाइदिएको छु? Cos square x by 2 minus sine square x by 2।
Cos square x by 2 minus sin square x.
यो क्लास स्टार्ट गर्नुभन्दा अगाडि नै, यो च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि मैले यसको फर्मुला लेखाइदिएको थिएँ।
दाइ मैले यो भने होइन कि बिचमा साइन हुन्छ नि, टु साइन एक्स गर्नु नि त्यो वाला।
ल
सर कब ठिटा बाई टू युज गर्ने सर?
किन यहाँ क्वेसनमा त एक्स छ, त एक्स युज गर्नु पर्यो नि। ओके
नै के?
दुईटा फर्मुला छ नि सर, ठिटा एउटा छ, एउटा ठिटा बाई टू छ होइन?
त यो 1 वाला किन यो 1 को फर्मुला ठिटा बाई 2 किन युज गरेको? किनकि यहाँ ठिटा बाई 2 छ, यहाँ पनि ठिटा बाई 2 छ नि त, त्यही भएर यो युज गर्नु परेन।
ए ठिक छ।
हजुर यस्तो गर्नु नि दाइ, एङ्गलमा राख्नु नि बिचमा।
सबै काम नै त्यसमै हुन्छ। के एङ्गल भन्दैछु मलाई बुझ्दै बुझेन।
खोइ के भन्दैछ
साइन कस वाला के हुन्छ नि।
दाइहरूले भन्दैछ नि साइन टू थिटाको फर्मुला हाल्नु। मूर्ख।
त्यस्तो होइन ब्रो, यस टु साइन एक्स गर्नु अनि प्लस फोर कस एक्स गर्नु त।
दाइ।
ए भाइ मेरो कुरा सुन पहिला, धेरै तरिकाहरू छ, सबैको तरिका म बुझ्दिनँ, मेरो तरिका बुझिरहेको छु।
सरले पढाउन देऊ न, हल्ला नगर न तिमीहरू।
सर त्यो।
मलाई पहिला पक्कै
कस्तो बोलेको डिस्टर्ब भयो क्या।
ल यसरी एक स्टेप पनि अगाडि बढ्न सकिँदैन के। मलाई पहिला इन्टिग्रेसनको क्वेसनहरू गराउन देऊ, यो सब पढाइ हो, इन्टिग्रेसनमा 3 चोटि पढाउँछु भनिसकेको छु है। पहिला त तिमीहरू यो बुझ्न प्रयास गर, जो स्टुडेन्ट बुझिरहेको छौ शान्तिले टिप लेख, जे गर्नु छ गर। यो फर्स्टचोटि गरेको, योमा धेरै तिमी गल्ती गर, तिमी धेरै गल्ती गर, तिमी रुइहाल के, मैले केही बुझिनँ टाइपको गरिहाल के, त्यसपछि तिमी बुझ्छौ। ओके ल पहिला यो गर, मलाई गर्न देऊ फटाफट। म चाहन्छु कि योबाट गएर म डिफ्रेन्सियल, तिमीले यो बुझ नबुझ डिफ्रेन्सियल बुझ्छौ कि किन? किनकि इन्टिग्रेसन मात्र सबभन्दा गाह्रो च्याप्टर हो कि। मैले यसलाई दुईचोटि पढाउनै पर्छ, मलाई थाहा छ यो कुरो। एक्स बाई 2 मतलब म एक स्टेप नबुझ्दा साथ म स्टप हुने मान्छे, म यो दुईचोटि किन गराइरहेको छु? म यो दुईचोटि गराउँदिनँ है, म तिनचोटि गराइसकेँ, लगभग लगभग दुईचोटि गराइसकेँ। ल सो यो म कहाँसम्म बुझाएको थिएँ? ओके सो अलमोस्ट म यहाँसम्म पुगिसकेको थिएँ है। अब यो सबै यो आयो होइन यति क्वेसनमा। अब मैले यसको भ्यालु पुट गर्छु, हेर sec square x by 2 dx छ भने मैले यहाँ टू डिटी राख्छु, यसको भ्यालु म टू डिटी राखेँ। 5 छ त 5 छँदैछ। यो टेन एक्सलाई चाहिँ मैले लेट माथि के लिएको छु यहाँ त टी लिएको छु, त मैले यहाँ टी राखिदिएँ। अनि स्क्वायर थियो त स्क्वायर भयो। अब यसको डेरिभेटिभ भयो, यो त 2, यो 2 बाहिर गयो होइन, यो 2 जुन थियो बाहिर गयो, बाँकी बच्यो dt 5 minus T square. अब यो भनेको त फर्मुला हो नि त, 12 क्लासको फर्मुला हो नि त यो। अनि फर्मुलाको भ्यालु सिधा पुटिङ गर्ने, एन्सर लुट्ने। तर यो 5लाई चाहिँ तिमीले स्क्वायर बनाएपछि मात्र फर्मुला युज गर्न मिल्छ है। यो दुइटा स्क्वायर हुँदाखेरि कुन फर्मुला हो थाहा छ? Integration dx divide by a square minus x square, यो फर्मुला हो कि। अनि यो फर्मुला तिमीलाई युज गर्न के आइतबार छ? ल डन। सो यो हिसाब मैले भ्याएँ। अब चाहिँ धेरै छैन है, केही मात्र हिसाबहरू छन्। Let's do it फटाफट है। जो स्टुडेन्ट बुझिरहेको छ उनीहरूले फटाफट भ्याएर त्यसपछि एक दुईचोटि प्र्याक्टिस हुन्छ। र जो स्टुडेन्ट बुझिरहेको छैनौ, मतलब अलिकति बेस कमजोर छौ, त्यसले खालि टिप सार केही केही स्टेपहरू बुझ, आत्तिने काम नगर के। डिएक्स ल यहाँ हेरौँ, हामी सिधा सल्युसन लेख्यौँ। अब के हुन्छ यहाँ चाहिँ फर्स्टमा तिमीले यसलाई चाहिँ म के गर्छु दाइ, मैले त दिमागै लाउन सकिरहेको छु। यस दिमाग मेरो मात्र लाउने कि तिम्रो नलाउने के? यहाँ चाहिँ सकिरहेको छु भने त लगाऊ, सकिरहेको छैन भने चाहिँ नलगाऊ। मैले एउटा साइनलाई प्लस गरेँ, एउटालाई चाहिँ मैले माइनस गरिदिएँ, सकिन्छ। मैले वानलाई चाहिँ प्लस गरेँ, एउटा वान घटाइदिएँ, मिल्छ? मैले यति गर्न मिल्छ? किन गरेको होला म यो? किनकि मैले यहाँ चाहिँ मैले फर्मुलालाई चेन्ज गर्नु छ। ल हेर, अब cos x minus sine x, यो डिएक्स छँदैछ, डिएक्स छँदैछ। ओके, यहाँ मैले डिएक्स अनि यो 1लाई चाहिँ फर्मुला लेख्न पाइयो, यो 1लाई मात्र फर्मुला लेख त, यो 1लाई के लेख्न पाइयो यसलाई sine square x plus cos square x। दाइ योपालि एक्स बाई टू किन लिनु भएन? किनकि माथि एक्स एक्सवाला कहानी छ क्या, त्यही भएर एक्स बाई टू कहानी मैले नल्याएको, ठिक छ। ल minus plus sine two x minus one। अब साइन टू एक्सको पनि फर्मुला तिमीले लेखिदेऊ, के छ? Two sine x cos x, okay. र यो माइनस वान छ त माइनस वानलाई माइनस वान छोडिदेऊ, ठिक छ। ल पहिला टिप टिप कपी गर, अरू धेरै दिमाग नलाऊ। ल अब यहाँ हेर त, अब म के गर्न मिल्छ, मैले चाहिँ अब ल यसरी गर्न मिल्छ यसलाई है। A square plus two AB plus B square हेरिरहेको छौ, A square plus two AB plus B square हेरिरहेको छौ। यो भनेको तिमीले हेऱ्यौ के हो, यो के हो भन त मलाई, यो के हो दाइ? यो भनेको साइन ए प्लस बी को होल स्क्वायर माइनस वान हो छ। अब यहाँ हेर है, cos x minus sine x divide by, अब यो भनेको यो त फर्मुला भयो होइन, अनि रुट अन्डर छँदैछ है, रुट अन्डर छँदैछ। So cos x minus sine x root under छँदैछ को होल स्क्वायर, र यो माइनस वान छ त माइनस वानको पनि वानको स्क्वायर लेख्न मिल्छ, मिल्छ कि मिल्दैन? ल अब म के गर्छु, अब म चाहिँ के गर्छु, सरी यहाँ प्लस हुन्छ, सरी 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 यो प्लस छ त यहाँ प्लस हुन्छ है। लिएर त अब म यसलाई चाहिँ लेट लिइहाल्छु, के लिइहाल्छु, टी लेट लिइहाल्छु, cos x plus sine x let लिए। सो dt by dx गर्दाखेरि चाहिँ यसको मैले डेरिभेटिभ गर्दाखेरि चाहिँ कति हुन्छ, कस सरी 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 कहाँ म उल्टो पुल्टो, साइन बाई कस छ त साइन बाई कस लेखौँ, sine x by sine x plus cos x है को होल स्क्वायर हुन्छ। त यहाँ पनि मैले sine x plus cos x लिएँ। अब यसको म डेरिभेटिभ गरेपछि के हुन्छ, यसको साइनको डेरिभेटिभ कति हुन्छ, कस एक्स हुन्छ, र कसको डेरिभेटिभ कति हुन्छ, माइनस साइन एक्स हुन्छ, र माइनस प्लस माइनस नै हुने भयो, ठिक छ। र dt equal to cos x minus sine x को dx हुन जान्छ। ल अब dt को भ्यालु आयो। अब म के गर्छु, माथिको जुन यो क्वेसन थियो यसलाई म उठाउँछु र यहाँ तल पेस्ट गर्छु। ल अब यो सोल्युसन भयो, खतम, क्वेसन इन्ड भयो। हेर त, सो यहाँ चाहिँ dx छँदैछ है। सो यति भनेको के होला मलाई भन त, यति भनेको चाहिँ के हो, यो हो, र यसलाई हामीले dt लेख्न मिल्छ त माथि dt भयो, रुट अन्डर रुट अन्डर। यसलाई मैले लेट लिएको थिएँ, कति लेट लिएको थिएँ, टी लेट लिएको थिएँ, त टी को होल स्क्वायर माइनस वानको होल स्क्वायर। ल यो कुन फर्मुला हो, यो फर्मुला हो कि होइन, integration dx by root under x square minus a square, यो फर्मुला हो कि होइन? सक्छौ लगाउन? ल भन, इजी लागेन? Log x plus root under x square minus one plus c, यो वाला फर्मुला लगाउन सक्छौ? अब भन, यो फर्मुला लगाउन सक्छौ? लग एक्स, एक्सको ठाउँमा कति छ, टी छ, t plus root under t square minus one plus c, यो भयो। टी को भ्यालु तिमीले के लेट लिएको छौ, जे लेट लिएको छौ त्यही टी को भ्यालु तिमीले के sine x plus cos x plus root under sine x plus cos x को whole square minus minus one plus c। ल यो एन्सर खतम, बुझ्यौ? ल यहाँसम्म तिम्रो थियो standard integration of the second, भन्छ सेकेन्डवाला होइन, सेकेन्ड स्ट्यान्डर्ड इन्टिग्रेसन थियो, फर्स्ट त्यसपछि सेकेन्ड, तिम्रो दुईटा पोर्सन इन्ड भइसक्यो र थर्ड पोर्सन जुन अब स्टार्ट हुँदैछ। ओके, सो मैले हेर अहिलेसम्ममा तिमीलाई नयाँ फर्मुला भनेको सबै 11 क्लासकै रुल हो। तिमीले 11 नबुझेको कारणले गर्दाखेरि यहाँ नबुझेको हो, र जसले 11 बुझेको छौ त्यसले किन नबुझेको हो, किनकि तिमीहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ। किन? किनकि फर्स्टचोटि गर्दाखेरि रुलहरू नयाँ नयाँ थाहा पाउँछ। हेर न, कुनै ठाउँमा यस्तो थियो 2 हुँदाखेरि चाहिँ मैले यहाँ मल्टिप्लाई 1 गरेर डाइरेक्टली फर्मुला लगाएँ होइन, त त्यतिखेर चाहिँ तिमीहरूको दिमाग किन लगाएको हो, किन नला, त यो प्र्याक्टिसले आउने हो कि। जसरी मैले कुनै क्वेसन हेर्दाखेरि मैले दिमाग लाउँछु, म कुनै कहिले पनि प्र्याक्टिस गरेर आउँदिनँ कि यो क्वेसनहरू है, ठाउँको ठाउँ यदि आएन भने भनिदिन्छु कि भोलि गरिदिन्छु भनेर, मलाई कुनै डर पनि छैन। र अहिलेसम्म त्यस्तो भएको छैन कि यो कुनै क्वेसन नआओस् होइन है, ठिक छ, किनकि मेरो प्र्याक्टिस ओभर भइसकेको छ कि, यति प्र्याक्टिसै गरिसकेको छु कि क्वेसनहरू हेर्न साथ दिमागमा आइडियाज आइहाल्छ कि, बुझ्यौ? त त्यही भएर अब दिनरात नै यो इन्टिग्रेसन डेरिभेटिभ त हो मेरो जिन्दगी होइन, एआई पढ्ने होइन, एआई पढ्ने मान्छेको त जिन्दगी यही नै हो होइन, त्यही भएर यो सबै दिमागमै आउँछ कि, बुझ्यौ? अब तिमीहरूको पनि आउँछ तर बिस्तारै आउँछ, नआत्तिकन प्र्याक्टिस निरन्तर गर्नु पर्यो कि, कमसेकम तिम्रो किताबमा भएको 60वटा क्वेसन चाहिँ प्र्याक्टिस गरेर जानु पर्यो कि, 60-70वटा क्वेसन छ मात्र, त्यो चाहिँ प्रपरली गरेर जाऊ, तिमीले अटोमेटिकली क्वेसन्स गरेर आउँछौ इक्जामबाट। ओके, रटेर भए पनि जाऊ ल, म यो पनि भन्छु। ओके, एक स्टेप पनि कमसेकम लेख्न चाहिँ जान्नु पर्यो है, एक स्टेप पनि लेख्न चाहिँ जान्नु पर्यो। ल अब चाहिँ म अर्को पोर्सन स्टार्ट गरेँ है। त यति फास्ट किन पढाउँदै हुनुहुन्छ, यो पनि एउटा सोध तिम्रो दिमागमा चलिरह होला। हेर न, integration of the triple integration है, यसलाई चाहिँ थर्ड पार्ट भनिन्छ। अब एउटा कुरा है, यसको म्याक्सिमम क्वेसनहरूमा चाहिँ तिमी हेर्छौ भने चाहिँ होइन, यस्तो टाइपको बढी क्वेसनहरू हेर्छौ। ल यस्तो टाइपको भन्दा पनि म तिमीलाई के गरौँ, पहिला यसको प्रुफ पढाउँ, एउटा क्वेसन देखाउँ। ल म पहिला एउटा सानो प्रुफ देखाइदिन्छु, किनकि यसमा अलिकति यस्तो चाहिन्छ। हेर क्वेसनहरू चाहिँ बेसिकली हाम्रो यस्तो टाइपको आउँछ, A sine x plus B B cos x गरेर यो आउँछ क्वेसन। त तिमीले के गर्ने, यसलाई चाहिँ तिमीले के गर्ने, ओके तिमी जहिले पनि होइन, जहिले पनि एउटा लेट लिन्छौ है, पुट गर्छौ, यसलाई चाहिँ पुट गर्छौ A equal to R cos alpha and B equal चाहिँ तिमी यो एलाई तिमीले पुट गर्छौ, ए को भ्यालु के लिन्छौ रे, आर कस अल्फा लिन्छौ, र बीलाई चाहिँ तिमी के लिन्छौ, जहिले पनि are sine alpha लिन्छौ है, अल्फा लिन्छौ, ठिक छ। यो कुरा गर है। यदि मैले यो लिन्छु भने then एउटा कुरा याद राख त, म के यदि यो लिन्छु भने मैले के गर्न मिल्छ, मैले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लेख्न चाहेँ भने चाहिँ मेरो के हुन जान्छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लिन्छु भने ए को ठाउँमा मैले के लेख्न मिल्यो, यो लेख्न मिल्यो। सो कति छ, R square cos square alpha plus B को ठाउँमा मैले यसको लेख्न मिल्छ साइन स्क्वायर अल्फा, यति लेख्न मिल्छ, बताउ त, यति लेख्न मिल्छ। र मैले अरू पनि यसलाई फिदर ग्रो गर्न सक्छु, R R square R square मैले कमन लियो भने चाहिँ बाँकी के बच्यो, cos square alpha plus sine square alpha, र A square plus B square equal to R square into यो sine square theta plus cos square theta equals to कति भइहाल्छ ल मलाई भन्नु त, यो 1 हुन्छ कि हुँदैन, हुन्छ है। अरे भाइ यो 1 हुँदैन, sine square theta plus cos square theta equals to 1 हुँदैन, हुन्छ नि त, 1 भयो। A square plus B square equal to R छ, यो आर को रुट उता 2 उता गइदियो भने उडेर त यो रुट भयो, देयरफोर are को भ्यालु चाहिँ कति भयो, A square plus B square भयो। यो दिमागमा भयो। सो यो टिपिराख, यो जस्ट टिपिराख। सो देयरफोर हाम्रो आर को भ्यालु चाहिँ यति हुन्छ भनेर बुझ्यौ तिमीले। ओके, अब यहाँ ध्यान देऊ त, एन्ड यदि हामीलाई अल्फाको भ्यालु चाहियो भने हेर, यो त हाम्रो आर को भ्यालु आयो, अब हामीलाई अल्फाको भ्यालु चाहिन्छ, त अल्फाको भ्यालु त तिमीलाई यसो गर, हामी बी बाई ए गरिदिउँ है। हामीले त ए बाई बी पनि गर्न सक्छौँ, ए बाई बी पनि गर्न सक्छौँ, तर सकेभरसम्म हामी ट्यानमा गजा यसरी के हामी ल पहिला बी बाई ए गर, जे म सिकाउँछु त्यही गर त, बी बाई ए गर्छु। ओके, त बी को भ्यालु कति हो, बी को भ्यालु कति हो यहाँ हेर त, हामीले के लेट लिएको छौँ, बी भनेको आर साइन लिन्छौँ, त हामी साइनवालालाई माथि किन राखेको, किनकि हाम्रो ट्यानमा जान्छ कि त्यही भएर। र ए को भ्यालु कति छ, आर कस अल्फा छ है। यो आरआर मर्यो है, यो आरआर चाहिँ हाम्रो मर्यो। ओके, अब बाँकी के भन्छ, B by A equal to sine alpha by cos alpha हुने भयो। साइन बाई कस भनेको चाहिँ के हुन्छ, ट्यान हुन्छ। त यो के गर्दै हुनुहुन्छ म त बुझिरहेको छैन, जस्ट टिप न टिप। सो अब यो अल्फालाई छोडिदियो, बाँकी सबैलाई यता पठाइदिन्छु भने alpha equal to tan inverse B by A लेख्न मिल्छ कि मिल्दैन ल भनौँ। सो हामीले यसलाई सकेभरसम्म ट्यानमा लग्न खोज्छौँ, ट्यानमा लग्यो भने इजी हुन्छ।
होइन दाइ, यहाँ कट आयो भने चाहिँ हुँदैन? हुन्छ, त्यो पनि हुन्छ, चलेगा। तर कटमा चाहिँ बेसिकली कुनै टिचरले सिकाउँदैन, त्यही भएर हामीले त्यसलाई बी बाई ए नै लिएको हो। ओके दाइ, म ए बाई बी लिन्छु भने चाहिँ के हुन्छ? ए बाई बी लिन्छु भने त यसरी भ्यालु निस्किन्छ कि माथि चाहिँ कस हुन्छ, R cos alpha by R sine alpha, र यो चाहिँ कटमा जान, यो त भनेको कट हो, कट हुन्छ, कट अल्फा हुन्छ, र यो गऱ्यो भने cot inverse A by B हुन्छ। त यो हामीलाई अलिक चाहिँदैन, यो चाहिँ हामीलाई चाहिन्छ, ठिक छ। सो अल्फाको भ्यालु चाहिँ हाम्रो यो भयो। र यो चाहिँ किन बुझाउनु भयो, यो जस्ट लेखिराख, केही यसको त्यति धेरै काम हुँदैन। अब यसलाई सल्भ कसरी गर्ने? अब माने हाम्रो इक्जाममा एउटा क्वेसन आइदियो, सुन है, माने एउटा क्वेसन आइदियो, के आइदियो, लेख्यौ यो पहिला, लेख्यौ, लेख त फटाफट पहिला। ल अब म माइक खोल्छु है, जस्ट तिमीहरू टिपिराख है, केही दिमागमा घुसिरहेको छ भने जस्ट घुसाउन प्रयास गर, यदि पसिरहेको छैन भने छोडिदेऊ। जस्ट सारा कपीमा चाहिँ नोट बनाउनु पर्यो, म नोट मात्र दिइरहेको छु, ल यति बुझ है, ठिक छ, बुझिरहेको छौ नि?
यस दाइ, भन्न खोजे यही हो।
सर, एकचोटि माथिबाट
पिडिएफ किन राख्नु हुँदैन तपाईँ?
सबै ल एकछिन एकछिन एकछिन, शान्ति शान्ति शान्ति।
माथिबाट सार छैन।
सर धेरै फास्ट लग्नु।
माइक खोल। होइन यो फास्ट छैन कि नानी, तिमीहरू इन्टिग्रेसन अहिलेसम्म लाइफमा तिमीहरू टिचरबाट पढेको होला। मैले के भन्दैछु, म एउटा सफ्ट जस्ट नोट दिइरहेको छु, रेडी गरिरहेको छु, तिम्रो दिमागमा यतिसम्म मात्र हो इन्टिग्रेसन भनेर बुझाउन खोजेको, यतिसम्म मात्र हो, पुरा लिमिट म पार गरिदिरहेको छु। त्यसपछि चाहिँ म तिमीलाई बुझाउँछु, I promise you, तिमीलाई इन्टिग्रेसन नबुझाइकन म सेक्सन इन्ड गर्दिनँ, एनी how बुझाउँछु, टेन्सन नले, तिमी क्लासमा बस शान्तिले है। तिमीहरू डन हो के, तिमीहरूकै ए प्लस आउने हो के, हेर यतिजना स्टुडेन्टको ए प्लस आउने हो, म देखाइदिन्छु है। 188 जना स्टुडेन्ट छौ नि, 87 जना स्टुडेन्ट छौ, हो यतिजनाको नै ए प्लस आउने हो, त्यो फिक्स हो के, यो फिक्स हो। किनकि 800-900 मेरो सेक्सनमा स्टुडेन्ट छ, जम्मा 200 पनि स्टुडेन्ट प्रेजेन्ट छैन भनेको त you are the student going to get A plus, किनकि तिमीहरू नबुझे पनि बसिरहेको छौ। त्यो फर्स्टमा कोही स्टुडेन्ट बुझ्दैन कि, हुन त बुझिरह होला, थोरै स्टुडेन्ट पनि बुझिरह होला जसको 11 क्लासको बेस क्लियर छैन है, त्यसले हल्का हल्का बुझ्छ, नत्र भए त जस्ट टिप है, you are trying to learn, र जसले ट्राई गर्छ त्यसले गर्छ, फिक्स हो। ओके, धेरै हिसाबहरू यहाँ नयाँ नयाँ आउँछ के, र जब म दुईचोटि पढाउँछु नि त्यसपछि तिमीहरूको नयाँ हुँदैन के, पुरानो हुँदैन, ए दाइ अँ याद आयो केही केही अँ यसरी भन्छौ कि तिमीहरू, अनि त्यसपछि तिम्रो दिमागमा पस्न थाल्छ कि है। कुरा बुझ्यौ? ठिक छ। ल अब यहाँ हेरौँ है, यसमा के हुन्छ। अब हाम्रो क्वेसन के थियो, डी मैले एउटा क्वेसन माथि दिएको थिएँ, त्यो टिपिरहेको छु म यहाँ, कस एक्स, त यो क्वेसन थियो। अब म यस्तो खालको क्वेसन आयो भने चाहिँ अब म के गर्छु, डिएक्स छँदैछ, ए को भ्यालु के हामीले के लेट लिएको थियौँ, आर कस अल्फा लिएको थियौँ, र साइन अल्फा यहाँ छँदैछ, साइन एक्स छँदैछ। ओके, र यहाँ बी को भ्यालु के लिएको थियो, R sine alpha cos alpha x छँदैछ। हेर तिमीहरूले अब मैले आर कमन लिन मिल्छ, यो त यो पनि आर यो पनि are, one are are common लिइदिएँ मैले, cos alpha sine alpha plus sine alpha cos alpha, र आरआर कमन लिँदाखेरि चाहिँ वान बाई are, यो वान बाई आरलाई चाहिँ मैले बाहिर निकाल्दिएँ किन कन्सट्यान्ट हुन्छ है। ल अब चाहिँ तिमीहरूलाई एउटा फर्मुला चाहिँ थाहा होला, चारवटा फर्मुला चाहिँ यसको हुन्छ है। ए यो एक्स हुन्छ, सरी है, यो चाहिँ एक्स हुन्छ, एउटा चाहिँ एक्स एउटा चाहिँ अल्फा है। तिमीहरूलाई यो फर्मुला थाहा छ, cos alpha sine x sine alpha cos x, यो के को फर्मुला हो? यो कहिले सुनेको छौ यस्तो formula? Cos A sine B plus sine A cos B, यो कहिले फर्मुला हेरेको थियो? यसको फर्मुला के हुन्थ्यो? साइन ए प्लस बी हुन्थ्यो। याद छ यो फर्मुला? याद छ? यदि याद छैन भने चाहिँ यस्तो फर्मुला तिमीले हेरेको होला, भन त। यस्तो फर्मुला हेरेको थियौ ट्रिग्नोमेट्रीमा? चारवटा यस्तो फर्मुला हुन्थ्यो, याद छ? अलिकति याद चाहिँ होला है, अलिकति दिमागमा चाहिँ आउँछ होला यो फर्मुला तिमीहरूको है। अलिकति कहिले कहिले हेरेको छौ? Yes, sine A plus B. So yes, तिमीहरूले यस्तो फर्मुलाहरू चाहिँ कहिले न कहिले हेरेको छौ। त हेरेको छौ भने चाहिँ यही यो सबैलाई मैले के लेख्न मिल्छ? यो सबैलाई चाहिँ मैले के लेख्न मिल्छ? साइन ए प्लस बी लेख्न मिल्छ मिल्दैन? ल भन त। एक्स अल्फा प्लस अनि डिएक्स छँदैछ, ठिक छ। अब चाहिँ सिधै हिसाबै खतम भयो। ल वान बाई are छ, सो यहाँ चाहिँ के छ? डिएक्स छ, वान बाई Sine alpha plus x छ। So 1 by sine alpha plus कति हो? यो भनेको चाहिँ तपाईँको कसिक अल्फा प्लस एक्स हो कि होइन? र डिएक्स छँदैछ। अब तिमीलाई राम्ररी थाहा छ, यदि कसिक छ भने है, यसको एउटा फर्मुला तिमीलाई थाहा छ कि छैन है? यदि कसिक थिटा छ भने कसिक थिटाको एउटा फर्मुला याद छ तिमीहरूलाई? 1 बाई are इन्टिग्रेसनको कसिकको फर्मुला थाहा छ? मैले लेखाइदिएको थिएँ थिएन? यो कहिले कहिले युज हुन्छ, यो फर्मुला कहिले काहीँ चाहिँ युज हुन्छ, धेरैचोटि चाहिँ युज हुँदैन। लगवाला फर्मुला छ यसको, log tan alpha plus beta वा alpha plus x divided 2, यो फर्मुला छ एउटा है। यो टिपिराख, यो धेरैचोटि अब यो च्याप्टरमा काम आउँछ यो फर्मुला। कस अल्फा प्लस बिटाको एउटा फर्मुला छ, यो फर्मुला हो। हुन त मैले दिएको छु, एउटा नयाँ फर्मुला छ यो है, यो च्याप्टरमा मात्रै युज हुन्छ यो। ओके, लेखिराख, ठिक छ। अब तिमीहरूलाई राम्ररी थाहा छ 1 बाई आरको भ्यालु कति निकालेको थियौँ? Root under a square plus b square, याद छ? माथि जाउ त, आरको भ्यालु कति निकालेको थियौँ? र अर्को भनेको लग छ भने लग छँदैछ, ट्यान छँदैछ, ओके, अनि अल्फा प्लस बिटा। अब हेर त, तिमीले अल्फाको भ्यालु पनि निकालेको थियौ र एक्सको भ्यालु पनि निकालेको थियौ। अल्फाको भ्यालु तिम्रो कति थियो मलाई भन त, याद छ? ट्यान इन्भर्स बी बाई ए थियो, याद छ? याद छ? र यक्सको भ्यालु केही पनि थिएन, प्लस सी हो। जसको जसको भ्यालु थियो त्यसको त्यसको मैले भ्यालु थियो, यति नै एन्सर हुन्छ। सो यो एउटा थ्योरम हो। अब यही स्टाइलले सबै क्वेसन सल्भ हुन्छ, यही स्टाइलले अलमोस्ट धेरै क्वेसनहरू सल्भ हुन्छ। म तिमीलाई एक दुईटा क्वेसन देखाइदिन्छु है, अनि ठ्याक्कै यस्तै हुन्छ, तर अब चाहिँ यो ए को ठाउँमा भ्यालु दिइरहेको हुन्छ कि 2 4 5 यसरी दिइरहेको हुन्छ भ्यालु। ल, हुन त तिमीहरूले केही पनि बुझेन, जस्ट सार्यौ, टिप, एकचोटि स्लाइटली हेर, जस्ट बुझ्न प्रयास गर होइन। इन्टिग्रेसनको इन्ड कहाँ हुन्छ जस्ट त्यहाँसम्म तिमी जाऊ, त्यसपछि फेरि हामी जेरोबाट जान्छौँ, फेरि जेरोबाट जान्छौँ, त्यसपछि मखनको तर एउटा एउटा क्वेसन बेसिक म्याथको गर्छौँ, अनि त्यसपछि फिल भइहाल्छ कि। अहिले तिमीलाई यति कन्फिडेन्ट छ नि कि तिनवटा पोर्सन छ, जम्मा तिनवटा पोर्सन छ है। र अहिलेसम्म रोहन दाइले कतिवटा फर्मुला दिएको छ यो च्याप्टरमा? त अहिलेसम्म फर्मुलै दिएको छुइनँ। माथि कतिवटा फर्मुला दिएको छु भन त? बुझ्छु सबै तरिका, डाइरेक्ट कसरी थाहा पाउने कन्फ्युज छु। ल, कतिवटा अहिलेसम्म मैले 12मा कतिवटा फर्मुला दिएको छु? यस, 9वटा फर्मुला मात्र दिएको छु। हेर त, मतलब कि सबै खेल 11 क्लासको छ, सबै खेल तिम्रो 11 क्लासको छ क्या। त्यही भएर 11 क्लास पढ्न बहुत जरुरी छ। त्यही भएर तिमी मेरो 11 क्लासको लेक्चर हेर्नको लागि रेडी भएछ। म चाँडैभन्दा चाँडै रिलिज गर्छु, टेन्सन नलिऊ। म एकदम ब्युटिफुल यस्तो राम्रो भिडियो बनाउँदैछु नि, कुरै छोडिदियो। एकदम मेहनत गरेर कि म त्यो भिडियोलाई चाहिँ 4 घन्टामा कभरअप गर्न खोजिरहेको छु कि। यस्तो भिडियो आउँछ नि कि तिमी भन्छौ कि यार पहिल्यै किन पाइनँ कि म 11 क्लासमा यो भिडियो, यस्तो भन्छु कि। 12को कन्सेप्ट दिनुको ओके, त 11 क्लासको रेकर्डिङ कहिले आउँछ? ल बिचराहरू आँटिसकेको छ, टेन्सन नल्याउ न हौ, म भन्दै यतिचोटि भनिसकेँ 11 क्लासको आउँछ आउँछ, चाँडै आउँछ। ओके, के थाहा आज राति आउँछ। ओके, ल अब यहाँ ध्यान देऊ। सो अब एउटा क्वेसन दिन्छु, अब यही आधारितमा है, हेर ध्यान देऊ। Dx divide by 3 sin x plus 4 cos x, ठिक छ। यो क्वेसन भयो, ठ्याक्कै त्यस्तै क्वेसन देखिरहेको छु। त मैले के भनेको थिएँ, यो 3लाई चाहिँ तिमीले लेट लिने हो। के लिने लेट रे? 3 इक्वल टु यो ए थियो नि त, एलाई के लेट लिन्थ्यौ? Are cos alpha late लिन्थ्यौ। र यो 4लाई चाहिँ के लेट लिन्थ्यौ मलाई भन त? 4लाई चाहिँ के लेट लिन्थ्यौ? Are sine alpha. के भयो? के छ त्यो? खाना खाएपछि दुध पिन्छ कि पहिला दुध पिन्छ मान्छे? ल जाऊ, अहिले खानै खाएको छैन, चिसो हुन्छ त्यो दुध। ल हेलो हेलो, यहाँ ध्यान देऊ। सो यो भयो है। ओके, अब आरको भ्यालु निकाल। आरको भ्यालु निकाल्न त बहुत इजी छ, तिमीलाई थाहा थियो a square plus b square हुन्छ, त्यो त फर्मुला थाहा भयो नि त माथिबाट। त ए को ठाउँमा 3 छ, बी को ठाउँमा 4 छ, ठिक छ। देयरफोर आरको भ्यालु कति आयो? 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, यो भनेको चाहिँ 5 25 हुन्छ। Therefore r equal to 5 भयो। ल मेरो आरको पनि भ्यालु आयो। हेर है, माथिको थ्योरमले हामीले फर्मुला निकालेको अहिले चाहिँ परेन, हामीलाई फर्मुला डाइरेक्टली थाहा थियो आरको, त्यही भएर आरको फर्मुला डाइरेक्टली लगाइदिएको कि यहाँ चाहिँ है। थाहा भएन, यहाँ हेर त मैले माथि निकालेको थिएन, एउटा सिम्बोलिक कुराहरू हेरेर यहाँ सबै निकालेको होइन मैले थ्योरीहरू। ल अब हेर है, अब सिम्पल हामी क्वेसन स्टार्ट गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले बी बाई ए पनि निकाल्छौँ। B by A equal to के हुन्छ? डाइरेक्टली तिमीले लेख्न सक्छौ tan inverse र के अरे tan alpha लेख्न सक्छौँ। अल्फा भनेको tan inverse minus b by a लेख्न सक्छौँ। Alpha equal to tan inverse b by a भनेको कति हो? 4/3 त हो नि होइन। ल छोडिदियो, यो हाम्रो अल्फाको भ्यालु हो, यो लास्टमा काम आउँछ कि, त्यही भएर यो च्याप्टरै यसै छ है। यो दुई चारवटा हिसाब यस्तो छ, यस्तै छ सबैमा। अब त्यसपछि के गर्ने, जे हिसाब थियो त्यो हामी सल्भ गर्छौँ। के थियो हिसाब है, 3 sine alpha plus 4 cos alpha. So सबै हिसाब सेमै छ हेर, डिएक्स गरिदिने। यो 3 भनेको कति थियो, तिमीले लेट लिएको थियौ आर कस, 3लाई आर कस लिएको थियो, कति कस लिएको थियो एकचोटि हेरिदिन्छु म। 3लाई आर कस अल्फा लिएको थियो है। ल आर कस अल्फा लिएको छौ र यो पहिलेदेखि साइन एक्स छ, साइन एक्स छ, प्लसको प्लस। 4लाई के लिएको थियो, आर साइन अल्फा र कस एक्स छँदैछ। ल हेर त, अब हामी 1 बाई आरलाई कमन लियौँ, बाँकी चाहिँ के बच्छ यहाँ हेर त, बाँकी चाहिँ के बच्यो, cos alpha into sine x plus sine alpha into cos x. हामीले यसलाई कमन लियौँ। अब चाहिँ हेर त, अब हामीले के गर्नुहुन्छ, 1 बाई are छँदैछ डिआर। ए यो भनेको कुन फर्मुला हो भन त, यो भनेको चाहिँ चारवटाबाट कुन फर्मुला हो? यस अफकोर्स यो चाहिँ यो पालि चाहिँ कस प्लस छ होइन, त यो पालि पनि साइनै छ, साइन अल्फा प्लस एक्स वाला फर्मुला जस्तो देखिरहेको छौ। अब तिमीलाई राम्ररी थाहा भइसक्यो, 1 बाई आरलाई बाहिर फालिदिउँ न त, 1 बाई are बाहिर गयो, 1 by sine alpha plus x dx छ। त यो भनेको कसिक भयो, सेम टु सेम अघि जस्तै के। Okay, so cosec alpha plus x dx. अब मैले भर्खर एउटा नयाँ फर्मुला दिएको थिएँ यसको लागि, के नयाँ फर्मुला दिएको थिएँ, लगवाला है। 1 बाई आरको भ्यालु कति हो, आरको भ्यालु तिमीले के निकालेको थियौ, 5 निकालेको थियौ, याद छ? र यसको भनेको एउटा फर्मुला छ log tan alpha plus x हैन प्लस सी, यो फर्मुला हो। अब भ्यालु पुट गरिदेऊ, 1 बाई 5 लग टेनको टेनै हुन्छ, अल्फाको भ्यालु कति हुन्छ, टेन इन्भर्स कति थियो, 4/3 थियो, 4/3 थियो त 4/3 राखिदेऊ ल, 4/3 प्लस एक्स प्लस सी। ल एकैछिन है, हाम्रो यही हाम्रो एन्सर भयो। उफ, ल यति हो हाम्रो answer. Okay, just value put, formula put गरिदिने, भ्यालु पुट गरिदिने भयो, सिधो। ओके, सकिन्छ यस्तो खालको क्वेसनहरू। छिटो छिटो दाइ पठाइदिनु। Okay, 3 equal to r cos alpha अनि ल सो बुझ्यो यो, I hope तिमीहरूले सारेको होला राम्ररी। फेरि बुझाइदिने है, फेरि बुझाउनु पर्यो मैले। सो रेसनल फ्र्याक्सन बाँकी छ, यस रेसनल फ्र्याक्सन बाँकी छ। रेसनल फ्र्याक्सनको चाहिँ चार पाँचवटा फर्मुला हुन्छ, त्यो फर्मुला लाउने हो। अहिले टेन्सन नल्याउन, एक दुईवटा क्वेसनहरू इम्पोर्टेन्ट छ, त्यसलाई गराइदिरहेको छु। छिटो स्लाइड हटाउन। ओके, चाँडै म स्लाइड हटाउँदिनँ। ओके, मेरो आज टाउको हेभी दुखिरहेको छ। ओके ठिक छ, ल सारा त टिप्प त। ल म यो हिसाबलाई फेरि बुझाइदिउँ। यो बताऊ, यो बोर्डमा आएको इक्जाम हो, यो बोर्डमा आएको क्वेसन हो, यो चाहिँ बोर्डमा आएकै क्वेसन हो फिक्स। भन फेरि भन्छु भने म फेरि यो सिकाइदिन्छु, केही प्रब्लम छैन। यो सिकाइदिउँ, के गरौँ, सिकाइदिउँ फेरि फर्मुला कसको दाइ प्लिज फेरि। ओके ल म फेरि पठाइदिन्छु यो। हेर फर्स्टमा तिमीले के बुझ्नुपर्छ यो हिसाबमा है, यो थ्योरी बुझ्नु पर्यो कि पहिला है, अरूभन्दा पनि यो चाहिँ यदि यस्तो खालको तिमीले क्वेसन हेऱ्यौ भने चाहिँ a sine x plus b cos x यस्तो खालको क्वेसन हेऱ्यो भने चाहिँ तिमीले एलाई र बीलाई लेट लिने के पुट गर्ने, a equal to r cos x के अरे अल्फा र b equal to r sine alpha तिमी लिन्छौ, ठिक छ। त्यसपछि तिमी के गर्छौ, a square plus b square गऱ्यो भने यो पनि स्क्वायर हुन्छ, यो पनि स्क्वायर हुन्छ। यसको ए को ठाउँमा के भ्यालु पुट गर्न मिल्छ, आर कस अल्फाको होल स्क्वायर र बी को ठाउँमा आर साइन अल्फाको होल स्क्वायर।
अब के हुन जान्छ, यो त r square cos square alpha r square sine square alpha. अब यसपछि r r square r square common आयो। सो यहाँ बकीमा चाहिँ के बच्यो, cos square alpha sine square alpha common आयो। अब के हुन्छ, a square plus b square यहाँ छँदैछ are. So यो भनेको चाहिँ 1 हो, sine square theta plus cos square theta equals to 1 हो, यो त तिमीलाई राम्ररी थाहा छ। अब यो माथिको स्क्वायर उता गयो भने चाहिँ यो 1 को मतलबै भएन। So a square plus b square root under यता भयो are, therefore are को भ्यालु चाहिँ के फर्मुला भयो, a square plus b square. So यो आर को फर्मुला हो, सिधा बुझ्ने हो। त्यसपछि अब हामीलाई अल्फाको फर्मुला निकाल्नु छ, त अल्फाको लागि चाहिँ म b by a equal to r, b को भ्यालु कति हो सिधा लेख त, बी को भ्यालु कति हो are sine alpha र ए को भ्यालु कति हो are cos alpha. अब तिमीले यो आरलाई काट्देऊ है, देयरफोर के हुन्छ b by a equal to tan alpha. अल्फालाई छोडिदिएपछि tan यता गयो, tan inverse b by alpha भयो, भनेपछि अल्फाको भ्यालु कति हुने भयो, यति हुने भयो के। सो यो दुईटा कुरा बुझ्नु पर्यो के, बाँकी कुरा त अब कुनै क्वेसन दियो, जसरी एउटा अर्को मैले भर्खरै कुरा क्वेसन दिएको थिएँ नि, ल हेर त यो क्वेसन दिएको थिएँ है, dx divide by 3 sine x plus 4 cos alpha दिएको थिएँ। ए अब यो भनेको ए हो, यो भनेको बी हो। त ए को भ्यालु तिमीलाई मैले के दिएको छु, मतलब कि 3 को भ्यालु के हो, are cos alpha हो, र बी को 4 भनेको के हो, are sine alpha हो, ठिक छ। अब त्यसपछि चाहिँ तिमीहरूलाई थाहा छ आर को भ्यालु कति हुन जान्छ, आर को एउटा फर्मुला छ a square plus b square, त ए को भ्यालु 3 छ, 4 छ। अब यहाँ हेर त 3 को स्क्वायर प्लस 4 को स्क्वायर गरेपछि 25 हुन्छ, therefore r equal to 5 हुने भयो, ठिक छ, बुझिन्छ। अब हेर आर को भ्यालु पनि आयो हामीसँग। नाउ तिमीहरूलाई थाहा छ कि अल्फाको एउटा फर्मुला थियो tan inverse b by a. So tan inverse b भनेको चाहिँ कति हो, बी भनेको चाहिँ 4 थियो र ए भनेको चाहिँ 3 थियो। सो यो चाहिँ अल्फाको पनि भ्यालु आयो। अब हामीले माथिको क्वेसन लिने हो र यो क्वेसनमा हामी भ्यालु मात्र पुट गरिदिने अनि हाम्रो एन्सर आयो है। यो चाहिँ बोर्डमा सोधिएको क्वेसन हो, म्याक्सिमम स्टुडेन्टले यो क्वेसन चाहिँ गरेरै आउँदैन, मतलब यो सिक्दै सिक्दैन, ट्राई नै गर्दैन कि। ल डिएक्स नत्र एक दिन चाहिँ पहिला म 11 क्लासको भिडियो तिमीहरूलाई दिइहाल्छु, त्यो पुरैजना कम्प्लिट गर अनि एकै दिनमा हामी 6 घन्टा पढेर पुरै इन्टिग्रेसन भ्याउने कि प्रपरली, एकदम प्रपरली, त्यसरी पनि गर्न सकिन्छ है। अब यो 3 को फर्मुला के हो, 3 को फर्मुला यी भर्खर हामीले बनाएको थियौँ नि, are cos alpha, त हामीले are cos alpha लेख्न सक्छौँ र साइन अल्फा पहिलेदेखि छ, के अरे साइन एक्स पहिलेदेखि छ। 4 को फर्मुला के थियो, 4 को भ्यालु के थियो, are sine alpha cos x पहिलेदेखि थियो। अब यहाँ हेर डिएक्स छँदैछ, सो आर आर कमन आयो, so cos alpha sine x plus sine alpha cos x, so 1 by r बाहिर निस्क्यो, डिएक्स छँदैछ। यो भनेको के हो, यो भनेको एउटा फर्मुला हो, कुन फर्मुला हो, साइन अल्फा प्लस बिटा, मतलब अल्फा प्लस एक्सको फर्मुला हो। अब तिमीहरूलाई राम्ररी थाहा छ यो त 1 बाई साइन हो, 1 बाई साइन भनेको के हो, cosec alpha plus x हो र डिएक्स छँदैछ। अब कसिक यसको एउटा सर्टेन एउटा प्रपर फर्मुला छ, के फर्मुला छ, लगवाला। यो फर्मुला नयाँ हो, आज म दिँदैछु तिमीहरूलाई, हुन त 11 क्लासमा भनिएको हुन्छ यो फर्मुलाहरू चाहिँ, तर तिमीहरूले सुनेको छैन होला, म्याक्सिमम कामै आउँदैन कि यो फर्मुला, कहिले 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 काहीँ अक्कल झुकलमा काम आउँछ। सो यसको एउटा फर्मुला के छ, log tan alpha plus alpha plus x, यो प्लस सी एन्सर हो कि यसको। अब यसको ठाउँमा मैले भ्यालु पुट गरिदिने, आरको भ्यालु पुट गरिदिने, अल्फाको भ्यालु पुट गरिदिएको मात्र हो। सो आरको भ्यालु कति तिमीले निकालेको थियौ, 1/5 लग टेन अल्फाको भ्यालु चाहिँ कति थियो, टेन इन्भर्स 4/3 थियो, प्लस एक्स प्लस सी। ल यति हो के, बुझ्यौ? यही हो यसको एन्सर। सबले बुझ है, त्यो एकदमै हुन्छ नि दिमागमा इन्स्टल गर्नुपर्छ, एकदमै 100% राख्नु चाहिँ छैन। त्यस्तो तिमी गऱ्यौ भने चाहिँ कहिले पनि सिक्दैनौ। अहिले ए हल्ला नगरौँ न, हल्ला नगरौँ। सो यति तिमी सबले दिमागमा खालि पेपरमा राख, रोहन दाइले बुझायो, अहिले चाहिँ मैले बुझेँ, जे जे भन्यो मैले बुझेँ, स्वीकारेँ होइन, तर मलाई थाहा भएन दिमागमा कसरी म हेर न, यसमा तिमीले लजिक नै लाउन सक्दैनौ। मैले तिमीलाई यस्तो क्वेसन एउटा लेखिदिएँ र बिना सिस्टम नबुझिकन तिमीले लजिक लाउन सक्छौ?
ल मलाई भन त, केही लजिक नै लाउन सक्दिनँ कि मैले। ल, मैले एउटा ड्रोइङ यस्तो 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 बनाइदिएँ र मैले भने कि ल यो क्वेसनको एन्सर देऊ त, यो के हो यार, सोच्न म मजबुर भइहाल्छ नि है। तिमीहरूलाई म एउटा सिम्पल क्वेसन सोधौँ, सिम्पल क्वेसन सोधिदिउँ, ल एन्सर दिन तयार छौ? ल मलाई भन त है, एउटा एन्सर दिन तयार छौ? म एउटा क्वेसन सोधौँ, म एउटा क्वेसन सोधौँ, म एउटा क्वेसन सोधौँ। ल यो पोर्सनभन्दा थोरै म बिसाइडको क्वेसन सोध्छु। ल मलाई एक कसको दिमाग फास्ट छ म हेर्न चाहन्छु है। ल म च्याट सबभन्दा अगाडि कसले एन्सर दिन्छ म हेर्न चाहन्छु है। सबभन्दा अगाडि कसले दिन्छ होइन, त्यसलाई म होइन युथिङ क्रेजीको टी सर्ट पठाउँछु ल है। टी सर्ट तिमीहरूले आफ अफिसमा रिसिभ गर्न सक्छौ। ओके ल, जो स्टुडेन्टले एन्सर दिन्छ टी सर्ट पठाउँछु म। ल सुन, क्वेसन के हो, मेरो एज है, मेरो एज 50 वर्ष छ भने, अनि मेरो एज 50 वर्ष छ भने, 50 होइन 30 राखौँ न। ल मेरो एज 30 वर्ष छ, मेरो भाइको एज ठ्याक्कै 15 वर्ष छ, मभन्दा ठ्याक्कै आधी छ। म 50 वर्षको हुँदाखेरि मेरो भाइको एज कति हुन्छ ल बताऊ। मेरो एज 30 वर्ष, मेरो भाइ ठ्याक्कै आधी 15 वर्षको, त म 50 वर्षको हुँदाखेरि मेरो भाइ कति वर्षको हुन्छ ल बताऊ। ल फटाफट म हेर्न चाहन्छु कसले एन्सर दिन्छ। ल हेर, ल हेर, ल हेर, एकजनाले 23 भन्यो, एकजनाले 35 भन्यो है। ल एकजनाले 25 भन्यो, फेरि 35 35 35 25 30 35 50 minus okay 35 35। ल हेर त, म्याक्सिमम जनाले को कमन बुद्धिले के भन्छ, म्याक्सिमम स्टुडेन्टले के भन्छ है, एज हाम्रो कति हुन्छ है, 30 भन्छ, म्याक्सिममले भन्छ 30 वर्ष। तर एक्चुअल कसैले भन्छ होइन 25 वर्ष, कसैले भन्छ 20 वर्ष। एक्चुअलमा 35 year is correct answer. कसरी त यहाँ तिमी सोच्न सक्छौ कसरी। मेरो एज, यो एउटा म्याथको क्वेसन हो, तिमीहरूले पछिको दिनमा म्याथको इक्जाम दिन्छौ भने तिमीहरूलाई थाहा होला। ओके, मेडिकलमा म्याथ हुन्छ। 30 मेरो एज हो, अहिले म 30 वर्षको छु भने मेरो भाइ 15 वर्षको छ। म 50 वर्षको हुँदाखेरि मेरो भाइमा पनि, म 20 वर्ष बढेको त मेरो भाइमा पनि 20 वर्ष एड हुन्छ कि हुँदैन? त 20 प्लस 15 कति हुन्छ? 35 हुँदैन? अनि कसरी सो त्यही भएर यहाँ चाहिँ तिमी सोच्न मिल्छ, सोच्यौ, केही दिमाग लगायौ। तर यस्तो क्वेसनमा के तिमी सोध्छौ भन त? तिमीले फर्स्टमा हेर्दाखेरि कुन बुद्धि लाउने थाहा नै हुँदैन कि। यस्तो क्वेसनमा कुनै बुद्धि लाउन सक्छौ बताउ त? कुनै लोजिक नै लाउन सक्दैनौ कि। त्यही भएर फर्स्टमा एनालाइसिस गर, ए यस्तो हुन्छ कि भनेर मैले तिमीलाई बताउने हो, अनि त्यसपछि अँ हो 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 हुन्छ भनेर तिमी सोच्ने हो कि। अनि त्यसपछि तिमीलाई म properly one by one explain गर्दै, रिजन बताउँदै, फ्याक्ट बताउँदै अगाडि बढाउँछु, बुझ्यौ? अहिले फर्स्टमा सफ्टली, यसलाई सफ्टली तिमीले लिने हो, ठिक छ? ल ओके, सो यो एउटा क्वेसन भयो। आज यति गर्नु क्या हो? ल ठिक छ, आज यति नै गरौँ। ओके, म यो पिडिएफ पठाइरहेको छु सारा है, कमसेकम कपीमा चाहिँ हुनु पर्यो है, टिप्नु पर्यो है। इन्टिग्रेसन हो, मजाक होइन। खालि एउटा इन्टिग्रेसन मात्र मलाई डिफिकल्ट लाग्छ ती पढाउनको लागि, नत्र भए त सबै इजी नै छ। ल म यो चाहिँ तिमीहरूलाई राखिदिन्छु। ओके ल आजको लागि यति गरौँ है, हुन्छ। हाम्रो विवेक भाइको थियो एउटा फर्स्टमा, हाम्रो 35 भन्ने विवेक दाहाल है, भेरी स्मार्ट। त्यसपछि पवन, ओके, मनिष चौधरी, प्रिन्स धेरै राम्रो, पूजा तामाङ। मलाई विश्वास थियो केटीहरूले 25 भन्छ भनेर। हेर है तिमीलाई म देखाउँछु, केटीहरूले म्याक्सिममले 25 भन्छ। हेर, पूजा भयो, मैले हेपेको होइन है, ठिक छ। पूजा है केटी 25, समिरा है यो पनि केटी, ठिक छ। राशि, राशि हेऱ्यौ, यो पनि केटी, फेरि पूजाले है। त्यसपछि फेरि म तिमीलाई देखाउँछु सोती, सोती भनेको स्वाति, ल स्वातिले पनि, स्वातिले चाहिँ राइट एन्सर दिएको छ है। अरू को को छ 25 भन्ने है? नितिन यादव, यो त केटा हो जस्तो लाग्छ है। ल 25 कसैले दिएको छैनौ? ए ल ठिकै छ। सो आजको लागि यति गरौँ है। ल यो दुई चारवटा क्वेसनलाई कमसेकम लेख है कपीमा, सार टिप, अनि त्यसपछि आफै बुझ्न थाल्छ के।
दाइ।
हजुर भन।
सर त्यो के भयो सर बाइक?
हेलो दाइ।
सर हाम्रो एउटा गरिदिनु नि।
दाइ हाइपरबोलीवाला गर्नु भएन नि त सो।
भर्खरको।
अहिले धेरै बाँकी छ के, अहिले धेरै क्वेसन बाँकी छ। तिमीलाई के मजाक लागिरहेछ?
दाइ दाइ।
अहिले त धेरै।
एचएक्स टाइपको।
भर्खरको
फर्मुला पठाइदिनु सर।
एकजना बोल न।
फर्मुला पठाइदिनु सर।
ल म
एचएक्स हुन्छ नि त दाइ एउटा।
सर।
हजुर।
गरिदिनुहुन्छ दाइ, एउटा क्वेसन भनेको थिएँ म।
दाइ हजुरले एक्स गर्नुभयो कि एक्स गर्नुभयो, बट एचएक्स गर्नु भएन नि त। सो
दाइ मेरो क्वेसन के दाइ?
यो भर्खर गर्नुभएको क्वेसन चाहिँ सेक स्क्वायर वाला उ युज गर्न मिल्दैन, त्यो मेथडले गर्न
ए
त्यो पोर्सनै डिफ्रेन्ट हो के, त्यो सेक स्क्वायर एक्स वाला
मिल्दैन?
मिल्दैन ब्रो, त्यो त डिफ्रेन्ट हो।
त्यो पोर्सनै डिफ्रेन्ट हो के। ल
बुकको एक्जाम, हाम्रो बुकको एक्जाम्पलमा
तिम्रो सबै क्वेसन म गराउँछु, टेन्सन नलिऊ है। अहिले चाहिँ तिमीहरूलाई मैले इन्टिग्रेसनको लेभल यति नै हो भनेर बुझाउने हो, फर्मुला यसरी हो, तिमी टिप्ने हो। मैले अहिले सबै क्वेसन गराएको छैन, मैले केही क्वेसनहरू मात्र गराइरहेको छु। तिमीलाई मैले वान बाई वान सबै क्वेसन गराएकै छैन कि। तिमीहरू किन हातिरा? पहिला त तिमी मैले गरेको क्वेसनलाई पहिला टिप। जो स्टुडेन्ट बुझिसकेको छ त्यो त अलरेडी बुझिसकेको छौ होइन, जो स्टुडेन्ट बुझेको छैन त मेरो क्वेसनलाई मात्र आज गराए, भोलि टिप, जस्ट टिप, सारेर पनि एकचोटि बुझ्न प्रयास गर, यसरी यसरी हो भनेर बुझ्ने कि। अनि त्यसपछि चाहिँ म बताउँछु कसरी। 11 क्लासको भिडियो आएपछि 1-2 दिन छोडिदिन्छु, त्यसपछि प्र्याक्टिस गरेर आऊ, अनि त्यसपछि तिमीहरू आफै भन्छौ ए ओके दाइ it's very easy भन्छ। ल अब गुड नाइट। कसैलाई केही क्वेसन एक दुईजनालाई भन्दै थियो, क्वेसन क्वेसन भन्दैछौ, हुन्छ म नगरिदिने होइन, मलाई पठाइदेऊ, म पठाइदिन्छु। हाइपरबोलिक छुट्यो दाइ, हाइपरबोलिकवाला पनि गराइदेऊ ल, टेन्सन नलिऊ ल, मैले जानी जानी छोडेको छु।